दर्शकवृन्द, प्रथम सूर्योदय पर्यटन महोत्सवको सन्दर्भमा प्रचार प्रसारको लागि आज साइकल र्यालीको आयोजना हुँदैछ र साइक्लिङको लागि 10 जना साइकल यात्रीहरू सहभागी हुनुभएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ साइकल यात्रीहरू र उहाँहरूको साइकल यात्रा सुरु हुन लागिरहेको छ प्रथम सूर्योदय पर्यटन महोत्सवको प्रचार प्रसारको लागि।
अहिले साइकल यात्रा सूर्योदय नगरको पर्यटन प्रवर्धनको लागि।
आगामी मङ्सिर 14 गतेदेखि 18 गतेसम्म हुने पर्यटन महोत्सवको प्रचार प्रसारको लागि हुन गइरहेको यो यात्रा। यो साइकल यात्रीहरू तीनघरे फिलानको सूर्योदय नगरपालिकाको तीनघरेबाट फिकल, पशुपतिनगर हुँदै श्रीअन्तु पुगेर बास बस्नेछन् भने श्रीअन्तुबाट छिबिटार हुँदै कन्यामा पुगेर समापन हुनेछ। 2 दिने साइकल यात्रा हो यो। विश्वास गरेका छौँ यस साइकल यात्राले पक्कै पनि सूर्योदय नगरपालिकाको पर्यटन प्रवर्धनमा निकै नै राम्रो टेवा पुग्नेछ। आसन्न सूर्योदय पर्यटन महोत्सवलाई निकै नै राम्रो फाइदा पुग्नेछ। दृश्यमा देखिरहनु भएको छ उपप्रमुख दुर्गादेवी भट्टराईज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू अनि त्यसै गरी कार्यपालिका सदस्यज्यू लगायतका व्यक्तित्वहरू, ललिता देवी नेपाल, त्यसै गरी शशि लेप्चा लगायतका व्यक्तित्वहरूले र उपप्रमुख दुर्गादेवी भट्टराई, प्रमुख प्रशासकीय अधिकृत प्रकाश राज पौडेल लगायतले चाहिँ उहाँहरूलाई स्वागत गरिरहनु भएको छ।
हजुर हजुर
बाटोहरू रमाइलो छन्। अझै पूर्वाधारहरू अझै राम्रोसँगले बनाउन सक्यो भने साइकलकै लागि अथवा पिचभन्दा पनि हाम्रो यो माउन्टेन बाइक कुदाउनुको लागि चाहिँ अलिक फरक खालको बाटोहरू चाहिँ रमाइलो हुन्छ।
हजुर
त्यस्तो ट्रेलहरू भयो भने अझै राम्रो हुने थियो।
हजुर, तपाईँको यात्रा अलिक बताइदिनु न, कहाँदेखि कहाँसम्म पुगेर के गर्दै हुनुहुन्छ?
हामी आज तिनगरेबाट सुरु गऱ्यौँ।
हजुर
तिनगरेबाट फिक्कल हुँदै पशुपतिनगर, पशुपतिनगरसम्म पिच बाटो हुन्छ। त्यहाँदेखि चाहिँ अफरोड हुँदै हामी छिरुवाको बाटो हुँदै अन्तु श्री अन्तुसम्म पुग्छौँ।
हजुर
श्री अन्तुमा आज बास बसेर भोलि चाहिँ बिहान कन्यामसम्म जान्छौँ र कन्याममा अन्त्य गर्छौँ।
हजुर, यो यात्राबाट यो पर्यटन महोत्सवलाई कस्तो फाइदा पुग्ला भन्ने अपेक्षा गर्नुभएको छ?
पहिलो कुरा त अब हामी अब 10जना मात्रै भए पनि हामी जतिजना छौँ हामीले यो पर्यटन महोत्सवको बारेमा केही पक्कै पनि सोसियल मिडिया र विभिन्न माध्यमहरूबाट अवगत गराउने नै छौँ।
हजुर हजुर,
त्यो सँगसँगै यो ठाउँमा अन्य पाहुना चाहिँ साइकल यात्रीहरू पनि आउन सक्छन् भन्ने किसिमको सन्देश जान्छ होला।
शुभ नाम बताइदिनु न हजुरको।
मेरो आकाश श्रेष्ठ।
हजुर, हुन्छ, हस्। छोड्नु छोड्नु, म अलिक कुरा गर्छु ल तपाईँसँग। के शुभ नाम भन्नुभयो?
हजुर, मेरो रकम सामने।
हजुर, अहिले यो साइकल यात्राको क्रममा हुनुहुन्छ होइन, कस्तो महसुस गर्दै हुन्छ?
एकदम रमाइलो छ यो ठाउँ। इलाम होइन, आफैमा रमणीय ठाउँ हो। त्यसमा पनि यो साइकलमा यात्रा गर्न अझै मजा आउँछ मलाई लाग्छ।
हजुर, यो सूर्योदय पर्यटन महोत्सवलाई यो साइकल यात्राले प्रचार प्रसारको हिसाबबाट कतिको टेवा पुग्ला भन्ने अपेक्षा गर्नुभएको छ?
हामी एकदम मजा रमाइरहेको छौँ। एकदमै टेवा पुग्छ। हामी आफै पनि फरक फरक ठाउँबाट आएको छौँ। जस्तो मेरो घर उदयपुर होइन, यो म्यासेज मैले उदयपुरमा पुर्याउँछु।
हजुर हजुर
साथीहरू कोही भोजपुरको हुनुहुन्छ, कोही दमकको हुनुहुन्छ, कोही बिर्तामोडको होइन।
हजुर
यसरी पनि हामी यसलाई प्रवर्धन गर्न कुनै न कुनै रूपमा मद्दत पुग्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर, कतिजनाको टिम हुनुहुन्छ अहिले?
अहिले हामी 10 जना मात्र छौँ।
हजुर, हस्, धन्यवाद।
नमस्ते, म नेपाल साइकल यात्री तेज प्रसाद पराजुली। मेरो घर चाहिँ भोजपुर, हाल झापा भद्रपुर बस्छु। मैले चाहिँ 2075 माघ 9बाट स्टार्ट गरेर 2075 माघ 13 गते नेपालको 77वटा जिल्ला म यो ट्रिङ्स बाइकबाट चाहिँ नेपाल भ्रमण गरेको हुँ। र मलाई यात्राको क्रममा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी अनि यस्तै सूर्योदय नगरपालिका, विभिन्न गाउँपालिकाबाट चाहिँ मलाई सहयोग गर्नुभएको थियो।
ए
र भिजिट नेपाल 2020लाई प्रमोट गरौँ र साइक्लिङ फर हेल्थ, इन्भाइरोमेन्ट र टुरिज्मको लागि चाहिँ साइकल आवश्यक छ। र स्वास्थ्यको दृष्टिकोणले सुगर, प्रेसर, थाइरोइड, मोटापन जस्ता कुराहरूको लागि साइकल चलाउँदाखेरि फाइदाजनक छ। र हाम्रो उद्देश्य चाहिँ के भने बर्न फ्याट not fuel भन्ने हो। हामी चाहिँ इन्धनलाई नजलाउँ, हाम्रो शरीरको जुन अनावश्यक फ्याट छ त्यसलाई चाहिँ जलाउनुपर्छ भन्ने हाम्रो म्यासेज हो। र हामी प्रत्येक वर्ष हाम्रो कोर्रा भनेर जुन धार्मिक क्षेत्रहरूलाई चाहिँ दाहिनेपल्ट चाहिँ 3 खण्डको हामी मार्ने गरेका छौँ। र यसरी नै अहिले पनि हाम्रो काठमाडौँदेखि जनकपुरसम्म हाम्रो साइकल यात्रा छ, जुन भिजिट नेपाल 2020लाई प्रमोसन गर्नुपर्छ भनेर निस्किनु भएको छ। र हामीले चाहिँ साईकल चलाउँदाखेरि के छ भने एउटा सामान्य घरको मान्छेले बाइक चलाउँछ भने उसको एक दिनमा 100 रुपियाँ खर्च हुन्छ, न्यूनतम खर्च।
हजुर।
अब उसले बाइक चलाएन भने, साईकल चलायो भने उसको एक दिनमा 100 रुपियाँ बचत भयो, महिनामा उसको 3000 रुपियाँ बचत हुन्छ। 3000 रुपियाँ बचतले एउटा सामान्य घर परिवारलाई दुईवटा सिलिन्डर ग्यास चुल्हा किन्न सकिन्छ। यदि गाउँको बसाइ छ, उसको सिलिन्डर चलाउँदैन, दाउराको प्रयोग गर्छ भने उसको घर सामान्य परिवारको छ भने उसको बालबच्चा सरकारी कार्यालय अथवा गभर्मेन्ट स्कुलमा पढ्छन् भने उनीहरूलाई वर्षको 36,000 रुपियाँ पैसा उनीहरूलाई सहयोग गर्न सकिन्छ हामीले।
ए हजुर हजुर। तपाईँ त भनेपछि त अगाडिदेखि नै यो साईकल यात्रामै हुनुहुँदो रहेछ।
हजुर, मैले चाहिँ बच्चादेखि नै अब साईकल चलाउन थालेको।
हजुर
अब म गाउँको बसाइ हो। अब हाम्रो भोजपुर चाहिँ एकदमै दुर्गम ठाउँ हो। अब हाम्रो गाउँमा गाडी गएको पनि करिब 6-7 वर्ष मात्रै भयो। र सुरुमा गाउँमा गाडी जाँदाखेरि चाहिँ हेलिकप्टरमा हाम्रो ट्याक्सी लिएर गएको थियो। र गाउँलेहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि एक गाउँमा त ट्याक्सी आउँदैछ अरे, राम्रो राम्रो घाँस काटेर लिएर जानुपर्छ है भन्नुहुन्थ्यो हाम्रो बुढापाकाहरूले। र त्यस्तो ठाउँमा चाहिँ मेरो जन्म भएको हो।
हजुर हजुर
र त्यसलाई चाहिँ अब हामीले कसरी चिनाउने, हाम्रो गाउँमा चाहिँ साईकल कसरी पुऱ्याउने भन्ने मेरो सोच थियो। र मैले बच्चादेखि नै जुनसुकै ठाउँबाट मेरो गाउँमा साईकल लान्छु भन्ने थियो। र साईकलमा भोजपुर जानलाई एकदमै कठिनाइ थियो सुरुमा।
हजुर
र यात्राको क्रममा कहिलेकाहीँ जङ्गलमा सुत्नुपर्ने, कहिले भोकै पनि सुत्नुपर्ने, अनि कुनै दिन मिठा मिठा खानेकुरा पनि नरुच्ने। र मेची महाकाली साईकल यात्राको क्रममा सामान्य मान्छेहरूले 4 दिनमा 8 छाक खाना खान्थे भने मैले एक छाक मात्रै खाना खाएर यात्रा गरेको थिएँ। र साईकलमा यात्रा गर्छु भन्दाखेरि अरूलाई चाहिँ विदेशी साईकल हो, महँगो साईकल हो, अब यतिकै कुदिहाल्छ नि भन्ने छ। तर हामीलाई जति साईकलमा चुनौती र जति सुविधा छ त्यो हामीमा मात्रै छ। र साईकल चलाउँदाखेरि जस्तो हामी 100 जना व्यक्तिमा 80 जना मान्छेहरूले साईकल चलाइदियौँ भने 20 जना डाक्टर र नर्सहरूलाई पेट्रोल पम्पमा लाइन लाग्नको लागि सजिलो हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब 100 जनाले मोटरसाइकल चलाउनु भयो भने 20 जना डाक्टर र नर्सहरू 80 जना बाइक चलाउनेको पछाडि लाइनमा बस्नुहुन्छ। यदि हामी 80 जनाले साईकल चलाइदियौँ भने हामी पेट्रोल पम्पमा भएनौँ र उहाँहरू 20 जना मात्रै लाइनमा बस्नुभयो। त्यो हुँदाखेरि एउटा बिरामीको ज्यान जोगाउन पनि सकिन्छ। र हाम्रो साईकलको माध्यमबाट चाहिँ हामीले यात्रा गर्दा अलिकति कम खर्च आउँछ। धेरैको सोच छ अब बाइकमा जाउँ न भन्ने। अब जस्तो पाथिभरा मन्दिरमा मैले साईकल बोकेर लगेको छु, पाल्पा दरबारमा साईकल बोकेर लगेको छु। यस्तै यस्तै अब कठिनाइ ठाउँहरूमा साईकल लान सम्भव छ भन्न चाहन्छु।
हजुर।
र भिजिट नेपाल 2020 प्रमोसनलाई गर्नको लागि पनि म साईकलको लागि यो ठाउँमा आएको र हाम्रो बाइक एन्ड प्याडलले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ साइकलको लागि।
यो सूर्योदय, हजुर, ए हजुर, सूर्योदय पर्यटन महोत्सवलाई कस्तो यसले चाहिँ टेवा पुग्छ, कसरी प्रचार गर्नुहुन्छ तपाईँहरू यो महोत्सवको?
हाम्रो चाहिँ अब सबभन्दा मेन त साईकल भयो र हामीलाई चाहिँ मिडियाको एकदमै सहयोग चाहिन्छ यो प्रमोसनको लागि।
साईकल यात्रीहरूको भनाइ त तपाईँले सुनिसक्नु भएको छ। महोत्सव आयोजक समितिका संयोजक तथा उपप्रमुख दुर्गादेवी भट्टराईको भनाइ पनि सुनिहालौँ न त, के भन्नुहुन्छ उहाँ यसबारेमा।
वास्तवमा यो आज साईकल यात्री मार्फत चाहिँ महोत्सवको प्रचार प्रसारको क्रममा हामी छौँ। विशेष गरेर यो साईकललाई नै किन प्रयोग गरियो भन्ने पनि जिज्ञासा हुनसक्छ। यो साईकल चाहिँ जसले साईकल प्रयोग गर्छ अथवा साईकल दौडाउँछ अथवा साईकलमा चाहिँ यात्रा गर्छ, अलिकति यो स्वास्थ्यको लागि पनि एउटा राम्रो हो भन्ने पनि एउटा विज्ञानले पनि भन्छ एकातिर भने, अर्कोतिर यो साईकलको प्रयोग लोप पनि हुँदै गइरहेको छ अहिले। हामीले यो महोत्सवको उद्देश्य भनेको चाहिँ हाम्रो संस्कार, संस्कृति, परम्परा, स्वास्थ्यदेखि लिएर हरेक कुराहरूलाई चाहिँ संरक्षण गर्ने एउटा माध्यम पनि हो यो। र हामीले यो लोप हुँदै गएको अथवा प्रयोगमा कम ल्याउन थालेको साईकललाई नै प्रयोग गर्न चाहिँ कम्तीमा साईकलको महत्त्व दर्शाउनको निम्ति पनि एउटा हो भने, अर्को कुरा चाहिँ साईकल यात्रा मार्फत चाहिँ प्रचार प्रसार जुन महोत्सवको आज भइरहेको छ, यो चाहिँ साईकल अलिकति धीमा गतिमा दौडिने साधन पनि हो। अनि साईकलमा चाहिँ साईकल यात्रीहरूले मार्फत चाहिँ यो जाँदाखेरि चाहिँ के भने धेरै मान्छेहरूले चाहिँ त्यसलाई नजिकबाट अवलोकन गर्न सक्ने, बुझ्न सक्ने, हेर्न सक्ने र त्यो हाम्रो उद्देश्यलाई पनि उहाँहरूले चाहिँ सजिलोसँग चाहिँ यो प्रचार प्रसारलाई पनि सजिलोसँग बुझ्न सक्ने एउटा माध्यम बनेको कारणले गर्दाखेरि पनि हामीले साईकललाई रोजेका छौँ।